So hello and namaste everyone, welcome to the yet another video of Dr. Aniket Vlogs. So this video is especially targeted हाम्रो मेडिकल स्टुडेन्टहरूको लागि हो। अझ स्पेसली भर्खर जोइन गरिरहनु भएको मेडिकल स्टुडेन्टहरूको लागि चाहिँ अझ धेरै नै टार्गेटेड हो यो भिडियो है। सो मेडिकल जर्नी कस्तो हुन्छ, के के गल्तीहरू हुनसक्छ र के के गल्तीहरू चाहिँ नगर्ने भनेर चाहिँ यो भिडियो बनाएको। किनभनेदेखि चाहिँ म आफू नै एमबिबिएस गर्दाखेरि पनि पछि फाइनल इयर पुग्दाखेरि अथवा एमबिबिएस सकेपछि ओहो मैले यो कुराहरू चाहिँ नगरेको भए अझ एमबिबिएस लाइफ अझ राम्रो हुन्थ्यो कि, अझ राम्रो मार्क्सहरू पाइन्थ्यो कि, अझ राम्रो एक्सपिरियन्सहरू हुन्थ्यो कि, अलि आफूले आफूलाई एक्सप्लोर गर्न पाइन्थ्यो कि भन्ने कुराहरू चाहिँ मनमा बसिरहन्छ है। सो के गर्नु हुने के गर्नु नहुने चाहिँ एकै समग्र रूपमा चाहिँ म लगिदिन्छु। This is going to be a very raw real kind of video. किनभनेदेखि एडिटहरू दायाँ बायाँ गर्न थाल्यो भनेदेखि अलिकति मजा आउँदैन। म तपाईँको दाइ तपाईँहरूलाई अगाडि राखेरै, सिट अगाडि राखेर म यता बसेर बोले जस्तो तरिकाले चाहिँ तपाईँहरूले यस्तो हुन्छ भनेर चाहिँ भन्छु, गाइड गर्छु है। सो त्यो गर्दाखेरि नै ठिक हुन्छ। सो कस्तो हुन्छ भन्दाखेरि एमबिबिएस आउने बित्तिकै एक्सपेक्टेसन अलिकति हाई नै हुन्छ। ओहो डक्टर पढ्ने रे, त्यहाँनिर अब सबैजनाले डक्टर भनेपछि मलाई रेस्पेक्ट गर्नुहुन्छ होला, त्यसपछिबाट ओ म त खतरा भनौँ न, त्योभन्दा पनि अलिकति त्यो फुल्ले हो क्या मान्छे भनौँ न, अलिकति घमण्डी नै त होइन तर अलिकति हुन्छ नि ल अब घरतिर किन भन्दाखेरि एभ्री वान अराउन्ड you, ओहो डक्टर पढ्न जान्छ रे, फलानाको छोरो त डक्टर पढ्न जान्छ रे, ओहो बाबु त डक्टर पढ्न, सबैले त्यो डक्टर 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 हो डक्टर पढ्न जाने भन्दाखेरि त्यो क्या उचाइराख्दै हुन्छ क्या। मानौ कि जाने बित्तिकै घाँटीमा यसरी स्टेथोस्कोप झुन्डाइदिएर अनि बिरामी हेर्न थाले जस्तो क्या होइन, त्यस्तोवाला कन्डिसनहरू चाहिँ हुँदैन। सरी, यसलाई चाहिँ यसरी रेस्पेक्ट गर्नुपर्छ, त्यस्तो गर्नु हुँदैन, यसरी राखिदिएर लगाएको जस्तो हुन्छ। त्यस्तो चाहिँ हुँदैन। किनभनेदेखि एमबिबिएस पढ्न तिमी जाँदाखेरि तिमीले 2 वर्ष बेसिक पढ्नुपर्छ, 2 वर्षपछि अराउन्ड 2.5 वर्ष के भन्छ क्लिनिकल सब्जेक्ट पढिसकेपछि बल्ल तिमी चाहिँ राम्रोसँग पेसेन्टसँग छुने, पेसेन्टलाई चेक गर्ने, जाँच गर्ने कामहरू बल्ल त्यसपछि आउने हो। सो फर्स्टको अझ 2 वर्षमा त बेसिक ब्लक हुन्छ, त्यसमा चाहिँ पेसेन्टसँग खासै इन्टरेक्सनै हुँदैन, जिरो नै हुन्छ है। सो हुन त हुन्छ, आइसिएम हुन्छ, इन्ट्रोडक्सन टु क्लिनिकल मेडिसिन भन्ने हुन्छ, तर जिरो नै चाहिँ नभनौँ, अराउन्ड 95 to 96% चाहिँ तपाईँहरूको पेसेन्टसँग चाहिँ इन्टरेक्सन हुँदैन है। अब हिस्ट्री लिने हो, हिस्ट्री लिँदाखेरि के भएको कस्तो भएको भनेर सोध्ने मात्रै हो। इन्ट्रोडक्सन टु क्लिनिकल मेडिसिनमा त्यस्तो हुन्छ। अब इक्जामिनेसनको पार्ट टिचरहरूले यस्तो यस्तो यसरी जाँच गर्नुपर्छ भनेर सिकाउनुहुन्छ, तर एक्चुअल पेसेन्ट टु पेसेन्ट तपाईँहरूले औषधि दिने, त्यसपछिबाट राम्रोसँग ट्रिटमेन्ट नै गर्ने, सुचरहरू लगाउने, दायाँ बायाँ गर्ने चाहिँ त्यो चाहिँ हुँदैन। तर के हुन्छ भनेर भन्दाखेरि इन्ट्रोडक्सन टु क्लिनिकल मेडिसिन भन्ने एउटा सब्जेक्ट हुन्छ, त्यसमध्ये चाहिँ हजुरहरूलाई विभिन्न प्रकारको बेसिक कुराहरू सिकाइन्छ, जस्तै हार्ट रेट कसरी लिने, त्यसपछि एउटा बिपी कसरी नाप्ने, त्यसपछिबाट स्याचुरेसनहरूको कुरा, प्यालर इक्टेरसहरूको कुराहरू चाहिँ सिकाइन्छ है, सिकाइन्छ। र पेसेन्टहरूमा पनि सिकाइन्छ। तर त्यही त हो नि, तपाईँहरूले खासै अब त्यस्तो पेसेन्टसँग इन्टरेक्सनै हुन्छ मोस्ट अफ the time भनेर एक्सपेक्टेसन चाहिँ नराख्नु होला है। त्यो कुरा चाहिँ एउटा चाहिँ भएको हुन्छ, त्यो कुरालाई चाहिँ हाई एक्सपेक्टेसन गरेर नल्याउनु होला। 2 वर्ष चाहिँ एकदम मेहनत, एकदम सङ्घर्ष नै हुन्छ। त्यसपछि एउटा क्लिनिकलमा गएपछि पेसेन्ट एक्सपोजर अझ बढी भएर जान्छ। जस्तै अहिले 95% पेसेन्ट एक्सपोजर हुँदैन भने जस्तो अब अराउन्ड तपाईँहरू क्लिनिकल पोस्टिङ नै हुन्छ है। 3 घन्टा चाहिँ तपाईँहरूलाई इच डिपार्टमेन्ट, जस्तै मेडिसिनमा पोस्टिङ छ भनेदेखि चाहिँ मेडिसिनबाट 3 घन्टा बस्न पाइने, सर्जरीमा 3 घन्टा गर्न पाइने भनेपछि अराउन्ड पेसेन्ट एक्सपोजर 50-50 नै हुन्छ। पढाइ 50%, पेसेन्ट एक्सपोजर 50%। आफूले फेरि त्यसमा पनि औषधि सौषधि दिने होइन, पेसेन्टको जाँच गर्ने, के भएको रहेछ, रोगहरू पत्ता लगाउने, सरलाई प्रेजेन्ट गर्ने, यस्तो यस्तो हुन्छ भनेर त्यो काम चाहिँ अगाडि बढ्दै जान्छ। त्यसपछिबाट अर्को भनेको के हुन्छ भनेर भन्दाखेरि माइन्डमा चाहिँ एमबिबिएस पढ्न आइसकेपछि पढ्ने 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 हुन्छ है। त्यो चाहिँ मिस्टेक नगर्नु होला please. Don't indulge yourself into only studying that you forget to celebrate your life है। हुन्छन् त्यस्तो स्टुडेन्टहरू पनि हुन्छन् जसले चाहिँ पढाइलाई नै प्राथमिकता दिन्छन्, पढाइ नै गर्छन्, अरू सोसल लाइफ त्यसपछिबाट आफ्नो भित्र मनबाट गर्छु भने जस्तो लागेको कुराहरू पनि त्यागेर चाहिँ पढाइमै लाग्दिन्छन्। तर म जहिले पनि के भन्छु भनेदेखि make yourself a priority list है। पढाइलाई एक नम्बरमा राख प्लिज, पढाइलाई राख्नै पर्छ। तिम्रो 100% एउटा पोर्सन बनाउँछौ भनेदेखि त्यसमा 60% पढाइलाई राख।
है। 50% होइन, 60% नै राख, किनभनेदेखि पढाइ भने इम्पोर्टेन्ट हो एमबिबिएसमा आइसकेपछि। तर 60% पढाएर राखिसकेपछि 20% फ्यामिली फ्रेन्ड्सलाई देऊ। 20% भनेको आफ्नो के गर्न इच्छा छ त? If you are good at singing, continue that. If you are good at playing football, continue that. If you good at playing basketball, continue that. If you are good at content creation, do that. त्यसलाई त्याग्नै पर्छ भन्ने छैन, किनभनेदेखि 100मा 100% नै पढ्ने स्टुडेन्टहरू र तिमीमा त्यस्तो खासै डिफ्रेन्स हुँदैन, होइन। तर त्यो झन् त्यो पढ्न थाल्यो भनेदेखि मेन्टल्ली एक्जस्टेड, मेन्टली डिप्रेस्ड, होइन, भोलिको दिनमा केही तलमाथि भइहाल्यो भनेदेखि रिजल्ट राम्रो आएन भने झन् त्यस्तो हुनसक्छ क्या। त्यही भएर चाहिँ पढाइलाई प्रायोरिटी राख। 20% you give your time for family and friends, 20% for your hobbies, अनि 10% भनेको अरू केही कुरालाई दिँदै हुन्छ है। क्लबहरू हुन्छ, क्लबहरू जोइन गर्ने हो कि रिसर्च आर्टिकलहरू लेख्ने हो कि रिसर्च पेपरहरू गर्ने, do something extra है। आफ्नो ऊभन्दा कम्फर्ट जोनबाट बाहिर आएर पनि केही गर्न चाहन्छु, नयाँ कुरा सिक्छु भन्यो भनेदेखि you can give 10% to that, अथवा 20-20% गरेर कुराहरू सकिन्छ। 60 20 20 गरेपछि त 100 भइहाल्यो, किन 10%को कुरा आएर, होइन। सो त्यस्तो गर्नु चाहिँ सकिन्छ। अब त्यो कुराहरू भनेको चाहिँ पढाइलाई अझ 60%लाई कट अफ गरेर पढाइलाई 50 गरेर त्यो 10% चाहिँ एड गरेर अरू अरू रिसर्च मेटेरियलहरू, केस स्टडीहरू, रिसर्चहरू चाहिँ गर्न सकिन्छ, नसकिने होइन हो। त्यही भएर चाहिँ पढाइलाई जहिले पनि एक नम्बरमा राखेर चाहिँ आफ्नो कुराहरू त्याग चाहिँ नगर, किनभनेदेखि मेन्टल्ली एक्जस्टिङ हुन्छ एमबिबिएस है। सो अर्को भनेको जताभावी कुराहरू नकिन्ने है। त्यहाँनिर अब यसो हेर्छ उसले सिनियरहरूसँग कन्सल्ट नगरेर चाहिया नचाहिया बुकहरू किन्छ है। सो बुकहरू किनिहाल्नु पर्छ भन्ने छैन, सर्टेन बुक्सहरू चाहिँ एनाटोमीको बिडी चौरासियाहरू चाहिँ किन, तर डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हुन्छ क्या, एटलासहरू भनेर हुन्छ, फिजियोलोजीको नि विभिन्न तरिकाको बुक्सहरू हुन्छ। Do follow standard books है। सो मैले अब यहाँ भन्नुपर्दाखेरि I think that I have to make a different video on कुन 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 बुक पढाएँ मैले, तिमीहरू कुन कुन बुक पढ्न सक्छौ भनेर। फर इक्जाम्पल स्ट्यान्डर्ड बुक्सहरू क्या होइन, अब फिजियोलोजीको लागि गाइटन एन्ड हल, त्यसपछिबाट ज्ञानन छ, त्यसपछिबाट एनाटोमीको लागि बिडी चौरासिया भयो, अथवा अलिकति जान्छ भने स्नेल्सहरू छ होइन, त्यसपछि ग्रेज एनाटोमी पनि छ। अब ग्रेज एनाटोमी किन्नै पर्छ, पढ्नै पर्छ भन्ने हुँदैन होइन, चाहने मान्छे सकेको मान्छेले गर्छन्। तर अहिले जमाना आइप्याडको आइसकेको छ है। सो आइप्याडहरू लिएर पिडिएफबाट पढ्छु भन्ने हो कि के गर्ने हो, त्यो कुरा चाहिँ एकचोटि आफूले आफूलाई चाहिँ बुझाउनु पऱ्यो। र जथाभावी बुकमा चाहिँ खर्च नगर, किन भन्दा आइसी मेरो धेरै जस्तो बेसीको बुक्सहरू एकचोटि नपढिकन पनि उयो भएको छ क्या। अब बुकै नकिन भने त होइन, स्ट्यान्डर्ड बुकै फलो नगर त भने होइन। यदि पढ्दैनौ, ऊ छ अलिकति अप्ठ्यारो हुन्छ भने एकचोटि सिनियरसँग चाहिँ अलिकति सल्लाह लिएर यो कुरामा चाहिँ अगाडि बढेको म राम्रो मान्छु है। आफ्नो इमिडिएट सिनियरसँग अथवा 2-3 वर्ष अगाडि छन् कोही छन् सिनियर छ भनेदेखि चाहिँ अब स्ट्यान्डर्ड बुक त किन्नुपर्छ, तर कसै कसैले दुईवटा किनिदिन्छ क्या, तिनवटा किनिदिन्छ क्या, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको। अनि त्यस्तो गरेर त भएन नि त, पैसा मात्रै खर्च भयो नि त होइन। तर त्यसको सट्टामा पिडिएफहरू हुन्छ कि के हुन्छ, त्यो कुरामा चाहिँ अलिकति ध्यान दिनु चाहिँ पर्ने हुन्छ। र अर्को भनेको चाहिँ लास्ट है, भिडियो अलिक धेरै लामो हुनुभयो, I will meet in the next video, but these are the basic things that I am talking about. अरू डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू के बारेमा जान्न मन छ, let me know in comment below. अर्को भनेको लास्ट भनेको चाहिँ don't forget to celebrate life है। I am 100% sure जो मेडिकल स्टुडेन्ट भइसकेका छ उहाँहरूले पनि फेस गर्नुभयो होला। At some point of time तिमी एकदम डिप्रेस, एकदम एक्जस्टेड, एकदम लो फिल गर्छौ मेडिकल फिल्डमा कतै न कतै गएर है। सो त्यो फिल गरेर त्यसमै झुन्डेर नबस्नु होला। र त्यो फिल कतिखेर आउँछ भन्दाखेरि अघि नै मैले भने जब तिमीले पढाइलाई नै धेरै प्रायोरिटी दिन्छौ, अलिकति एक्जस्टेड हुन्छौ, बाहिर सोसियल लाइफलाई अलिकति इन्जोय गर्दिनौ हो, त्यतिखेर हुने हो त्यस्तो। त्यही भएर फर्स्टबाट नै अलिकति आफूलाई चाहिँ फ्री राख्ने, त्यो बाँधेर नराख्ने, एमबिबिएस पढ्न आएको डक्टरै हुनुपर्छ, अब त्यो खतरा हुनुपर्छ, पढी मात्रै रहनुपर्छ भनेर आफूलाई बाँधेर नराख्ने। पढ्नुपर्छ हो, पढ्नु पर्दैन भनेर मैले भने होइन, र आफूलाई के इन्ट्रेस्ट छ त्यसमा टाइम दिने, त्यसपछिबाट आफ्नो फ्यामिलीलाई टाइम दिने, आफ्नो फ्रेन्ड्सहरूलाई टाइम दिने, अलिकति आफूलाई एक्सपोज गर्ने, केही कुराहरू गर्न मन छ भनेदेखि you go do it. Party गर्न मन लागेको छ गर, साथीहरूसँग घुम्न मन लागेको छ घुम, रमाइलो गर्नु परेको छ गर। किनभनेदेखि त्यो गरेन भने एट the time त्यो तिम्रो फ्युल त हो नि, गाडीमा फ्युल सकिँदै गएपछि के हुन्छ, गाडी बन्द हुन्छ नि, हो त्यस्तो हुन्छ क्या। तर बेला बेलामा यो फ्युल एडअप गर्ने काम चाहिँ यो रमाइलो त्यसपछि एउटा आफ्नो हबिजहरूलाई चाहिँ क्यारी अन गर्दै गयो भने चाहिँ त्यो फ्युल एड अन हुँदै जान्छ क्या। त्यो कुराले चाहिँ धेरै इम्प्याक्ट पर्छ लाइफमा। सो त्यो कुराहरू गर्नु, जो मेडिकल स्टुडेन्ट छ उहाँहरूले पनि यही कुरालाई फलो गर्नु होला, जो नयाँ मेडिकल स्टुडेन्टहरू आइरहनु भएको छ उहाँहरूले पनि यही कुरालाई फलो गर्नु होला। So this was it. I will come back with the next video. I think this kind of video is what my audience likes, किनभनेदेखि most of the people are medical एसपिरेन्ट्सहरू हुनुहुन्छ है। So I think I will come up with different टाइपमा, किन अर्को क्यामेरा सुट गरिरहेको छु, अलिकति भिजुअली पनि अलिकति राम्रो होस् तपाईँहरूलाई होइन। सो त्यो अनुसारले आउँछु। माइकहरू पनि आज युज गरेको छैन। I will come up with एकदम राम्रो एडभान्स्ड तपाईँहरूलाई अलिकति ज्ञान गुणका कुराहरू। अहिलेको लागि stay stay in the life, do follow Doctor Aniket My Adventure for more medical knowledge and information. And I think this kind of raw video will do good, किनभनेदेखि अगाडि बसेरै बोले जस्तो लागिरहेको हुन्छ तपाईँहरूलाई। मैले पनि दिल खोलेर बोलिरहेको हुन्छु, मनबाट केही कट सर्ट छैन, हाम्रो वान टेक हो। अहिलेको लागि tata, bye bye, and you know what to write down in the comment below. Dab Army भनेर लेख्नु होला। ड्याब आर्मी जसले लेख्छ I will know that तपाईँहरूले लास्टसम्म भिडियो हेर्नुभयो भनेर है। सो ड्याब आर्मी भनेको डक्टर अनिकेत बस्नेत आर्मी हो। सो हाम्रो चाहिँ जे छ अहिलेको लागि bye bye, take care and I will see you guys in a next one है त।